थिजीले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ।
म टिकाराम आले मगर।
एक समय यस्तो थियो, जनयुद्धताका माओवादीको नाम सुन्न साथ मुटु नै काम्थ्यो। सहयोग नगरे मृत्युको भागीदार हुनुपर्दथ्यो। अर्कातिर माओवादीलाई सहयोग गरे तत्कालीन शाही सेनाले यातना दिएर तडपाई तडपाई मृत्युदण्ड दिने गर्दथे। त्यही डरले थुमी स्वास्थ्य चौकीमा काम गर्ने आँट कसैको रहेन। पद कार्यालय सहयोगी भएर पनि आफ्नो ज्यानको बाजी थापेर बिरामीको उपचारको लागि दिनौँ खटि नै रहे। गोर्खा जिल्ला आरुघाट गाउँपालिका वार्ड नम्बर 4 थुमीमा जन्मनुभएका थुमी स्वास्थ्य चौकीका कार्यालय सहयोगी सुकबहादुर बराम। बुवा मनबहादुर बराम र आमा हस्तकुमारी बरामको कोखबाट 2026 मङ्सिर 12 गते जन्मनुभएका सुकबहादुर बराम दुई छोरी र तीन छोरामध्ये सुकबहादुर बराम कान्छा छोरा हुन्।
मेरो बाबा मनबहादुर बराम र आमा हस्तकुमारी बरामबाट म चाहिँ 2026 साल मङ्सिर 12 गते उहाँ कोखबाट जन्म भयो र मेरो दुईवटा दाइ, म कान्छो छोरो र दुईवटा दिदीहरू हुनुहुन्छ। म चाहिँ कान्छो छोरो हो।
तपाईँको बाल्यकालको अवस्था कस्तो थियो?
बाल्यकालमा अब सानो बच्चा थियो, बच्चामा अब त्यस्तै हो, खेल्ने हुर्किने अवस्था।
भन्नुको अर्थ तपाईँलाई मैले भन्नु खोजेको चाहिँ के हो भनेदेखि बाल्यकालमा चाहिँ तपाईँको सुख दुःख होइन कस्तो थियो भन्ने त्यसको विषयमा भन्नु न।
हजुर, दुःख बढी, दुःखहरू गर्नुपर्ने अब त्यही हो। अब
तपाईँले कति कक्षासम्म पढ्नुभयो?
मैले 7 क्लास
7 कहाँ पढ्नुभयो?
यहीँ गणेश महावी।
गणेश महावीर तपाईँले पढ्नुभयो।
कार्यालय सहयोगी सुकबहादुर बराम थुमी स्वास्थ्य चौकीमा नियुक्त हुन अघि अरू काम नै गर्नुहुन्थ्यो।
जागिर त भयो होला लगभग उमेर 23-24 वर्ष हुँदा जागिर खाएको। पहिला म इन्डियातिर गर्थेँ काम, इन्डिया चाइनाको अफिसमा काम गर्थेँ। त्यसपछि आएर मैले बिहा गरेँ। बिहा गरेको प्रस्ताव म टेकिन गर्थेँ, त्यही टेकिन पोखरातिर टेकिन लाइनमा हिँड्थेँ, टेकिन गर्थेँ मैले, भारीहरू बोक्ने काम गरेँ।
तपाईँले थुमी स्वास्थ्य चौकीमा कहिलेदेखि काम गर्नुभयो त?
मैले 53 साल साउन 14 गतेदेखि हाजिर भई कामकाज सुरु गरेँ।
अनि स्थायी नियुक्ति?
स्थायी नियुक्ति पनि त्यही हो।
तपाईँले सारांशमा भनिदिनु थुमी स्वास्थ्य चौकीमा गर्नुभएको कामको बारेमा।
सुरुमा त अब हामीले गोर्खादेखि औषधि ढुवानी गर्नु पर्थ्यो, औषधिहरू, त्यसपछि अफिसियली कागजहरू, त्यसपछि भएको औजारहरू, सामानहरू, कुर्सी, टेबल, दराजहरू सबै जिल्ला स्वास्थ्य कार्यालयदेखि ढुवानी गरी मान्छेद्वारा बोकेर ल्याउनु पर्ने, भरियाहरू लाएर त्यहाँबाट ल्याउँथ्यो। भ्याक्सिन चाहिँ हाम्रो इलाका भन्ने मान्बु थियो, मान्बुबाट नै ल्याउनु पर्थ्यो भ्याक्सिन, पोलियो भ्याक्सिनहरू, बच्चाहरूलाई लाउने भ्याक्सिनहरू चाहिँ महिनाको 6 गतेबाट सुरु हुन्थ्यो भ्याक्सिन कार्यक्रम। अनि हामीले मान्बुबाट ल्याउने, मान्बुमा कोल्डचेन गर्ने, यो सबै कामहरू गर्थ्यो।
तपाईँले काम गर्दा कतिको समस्या आयो तपाईँलाई?
समस्या त सुरु सुरुमा त सजिलो थियो। 56 57तिर जब जनयुद्धहरू भयो त्यसमा अलिक गाह्रो गाह्रो भयो कामहरू गर्नलाई। त्यसपछि सब कर्मचारीहरू नि यहाँ नहुने, धेरै जिल्ला स्वास्थ्यले नि धेरै त्यति पठाउँदैन, त्यहाँबाट धेरै द्वन्द्वहरू चर्क्यो सरकार र भित्रैहरू माओवादी बिच भनौँ न अब होइन, धेरै सङ्घर्षहरूमा त्यति कर्मचारीहरू बस्नु पनि मानेन। धेरै जस्तो चाहिँ म आफै बसेँ एक्लै 3 वर्ष जति। 3 वर्ष प्लेनमा म आफै अफिस खोल्ने, आफै औषधि दिने, आफै नाम दर्ता गर्ने, आफै भ्याक्सिन ल्याउने, आफै लगाउने काम नै गरिदियो। द्वन्द्व चर्केको बेला स्वास्थ्यलाई चाहिँ भनेको थियो, म एक्लै बस्न सक्दिनँ, म चाहिँ जिल्लैमा आएर बस्छु। साह्रै अब त्यति धेरै समस्या भयो कि कर्मचारी पठाउनुहोस् भन्थ्यो, कर्मचारीहरू चाहिँ पठाउन सक्थेन, सबै यताउति विस्थापित हुने कर्मचारीहरू सबै एक दिन आउने, एक वर्षै नआउने त्यस्तो नि थियो। पहिला चाहिँ औषधि ल्याउने, भ्याक्सिन बोक्ने, खोप चलाउने, त्यसपछि अब फिल्डमा पनि जानुपर्ने हुन्थ्यो। अब एक्लै हुँदा अब सबै अफिस आउने, खोल्ने, औषधि दिने र चाहिँ मूल दर्तामा लेखेर रेकर्ड राख्ने कामदेखि लिएर सबै काम गर्नुपर्थ्यो। म एक्लै हुँदा पनि
तपाईँले सङ्कटकालको बेलामा काम गर्नुहुँदा बिरामीलाई मागेको औषधि नचिनेर अर्कै औषधि दिनुभयो कि भएन?
भएन, त्यस्तो त भएन मबाट। मैले सबै थाहा थियो, चिनेको थियो, काम गर्दै जाँदा सबै जानिसकेको थियो। त्यस्तो उल्टोपाल्टो दिने त्यही केही भएन। म आफै घाउ चिर्थ्यो, आफै लट्ठ्याउने, आफै सुई लाउने, आफै ड्रेसिङ गर्ने, सब काम गर्थेँ मैले जानेको सबै। मैले त्यस्तो कसैलाई रित्तो हात फर्काउँथेन। भएको सेवा, जानेको सेवा चाहिँ मैले दिएर नै पठाउँथेँ जनताहरू।
उनका श्रीमती, दुई छोरा र दुई छोरी गरी 6 जना परिवार छन्। उनका कान्छी छोरी मनु बराम थुमी स्वास्थ्य चौकीमा नै कार्यरत छिन्।
दुईटा छोरी दुईटा छोरा छ। हामी बुढाबुढी गरेर जम्मा 6 जना छ। र मेरो चाहिँ म आफू स्वास्थ्य क्षेत्रमा काम गरेको हुनाले मेरो छोरीलाई याचे पढाएको छु। याचे पढाएर 2 वर्ष भयो पहिल्यै पासिङ आउट भएको, बिचमा खाली थियो। त्यसै अहिले गाउँपालिका खुलेको भएर अहिले यही थुमी स्वास्थ्य चौकीमा चाहिँ करारमा अयबा पदमा जागिर खान्छौँ हामी बाउछोरी। ऊ अयबा, म कासा, हामी एकै ठाउँमा बाउछोरी छ।
पहिले घर घरमा गएर उपचार गर्ने सुकबहादुर बराम अहिले आएर उनको दैनिकी नै परिवर्तन भएको छ। अफिसको कार्यालय खोल्ने, सरसफाइ गर्ने, खाजा बनाउने, सरसामान ओसार पसार गर्ने लगायत कार्य गरेर दैनिकी बिताइरहेका छन्। अहिले पनि सबैले सुकबहादुर डाक्टर खोइ भनेर सोध्छन्। उहाँले औषधि दियो भने मात्र निको हुन्छ भन्नेको ठुलै समूह रहेको छ।
त्यसपछि अहिले चाहिँ म आफ्नो बिस्तारै अब कर्मचारीहरू पदपूर्ति भएको कारणले म आफ्नो जिम्मेवारी काम मात्रै अलि थोरै नै आइपरे।